रवि जस्तै केस लागेका मान्छे कति छन् त हेर्नुहोस् न, सबैलाई बाहिर राखेर गरिएको छ। अब तर अब उहाँलाई चाहिँ जेलमै राखेर होइन थुनेरै गर्नुपर्छ भन्ने चाहिँ एउटा उहाँप्रति गरिएको अपमान हो, उहाँप्रति राज्यले गरेको यो कानुनको उल्लङ्घन हो। योभन्दा पहिलाको सरकार, पहिलाका व्यक्तिहरूले गरेका हेर्नुहोस् न, कति मान्छेले कति भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीहरू आज खुल्लम खुल्ला हिँडिरहेका छन्, देख्नु भएन? ती भ्रष्टाचारीहरूको सबै घर जलाइए अस्ति, तर पनि उनीहरू अहिले खुल्लम खुल्ला हामी त होइन कि यतिसम्म भन्न भ्याए कि एआईले गरेर चाहिँ होइन फोटो बनाएर चाहिँ हामीलाई चाहिँ यो यस देखाइयो भनेरसम्म भन्न भ्याए। तपाईँ हामीले देखेका हुन् अस्ति भर्खर गाउँबाट चप्पल लगाएर आएका व्यक्तिहरू आज कतिसम्म धनी भएर गएका छन्, देख्नु भएन? त्यो अवस्थामा चाहिँ आज उनीहरूले कमाएको सम्पत्तिहरूको खोतलास गर्नु पर्दैन।
रामहरि ढकालज्यू नेकपा एमालेबाट निकै लामो समय बौद्धिक परिषद यताबाट हजुर। रामहरि ढकालज्यू मेलम्ची सिन्धुपाल्चोकबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। त्यसपछि हामीसँग हुनुहुन्छ पूर्व महासेनानी, त्यसपछि तयारी अवस्थामा रहिदिनु होला, पूर्व महासेनानी शिवराज पन्तजी। शिवराज पन्तजी बैतडी पाटनबाट हुनुहुन्छ। ल, शिवराज पन्तजीलाई पनि स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग पूर्व प्रमुख सेनानी केशव बर्तौला हेटौँडाबाट हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु र सबै साथीले एकचोटि जोरदार तालीले उहाँलाई सम्मान प्रकट गरिदिन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा, केन्द्रीय कार्यालयको प्राङ्गणमा उहाँहरू तिनैजनालाई जोरदार तालीले एकचोटि स्वागत गरौँ।
ल, अब नयाँ यात्रा सुरु गरियो। अब सहकार्य सधैँका लागि। हस्, धन्यवाद।
र उहाँहरू तिनैजना व्यक्तित्वहरूलाई एकदमै छोटोमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला म शिवराज पन्तजी तयार हुनुहुन्छ, म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू तथा मलाई यो यहाँ यो ठाउँसम्म पुर्याउन सहयोग गर्नुहुने, धेरै नै सपोर्ट गर्नुहुने पूर्व मान्यज्यूलाई। यस कार्यक्रममा उपस्थित राजसभाका कार्यवाहक सभापतिज्यू, उपसभापतिज्यू, सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सदस्यहरू, सञ्चारकर्मी महानुभावहरू, सर्वप्रथम त म राष्ट्रिय स्वतन्त्र पार्टीले जुन मलाई आज यो मौका दिएको छ, यो मौकाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार समेत व्यक्त गर्न चाहन्छु। र अब छोटो राख्नु पर्दाखेरि मैले के भने, देश अहिले विषम परिस्थितिबाट गुज्रिरहेको छ। यो विषम परिस्थिति र कठिन मोडमा हिँडिरहेको बेला कसै कुनै पनि पार्टीले चाहिँ यसलाई सही ट्र्याकमा ल्याउन सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउन सक्छ भन्ने मलाई लागेर मैले यसलाई चाहिँ यो पार्टीमा मैले जोइन गरेको हो। र अहिलेको अवस्थामा हामीले देशमा स्थायित्व, शान्ति, सुशासन ल्याउनलाई हामी एक्लैले अथवा कसैले मात्रै गरेर हुँदैन। राष्ट्रका सम्पूर्ण संयन्त्रहरू, यो राजनीति, कूटनीति, सूचना प्रविधि, त्यस्तै यहाँको आर्थिक स्थिति, त्यस्तै हामी सुरक्षाकर्मी, सञ्चारकर्मी, यो सबै मिलेर र यसलाई चाहिँ होल अफ नेसन एप्रोचमा गयो भने मात्रै हाम्रो देश सही ट्र्याकमा आउन सक्छ भन्ने मलाई लागेर यसमा मैले प्रवेश गरेको हो। र त्यसको लागि चाहिँ एउटा मियो पोलिटिकल पार्टी चाहिन्छ। यहाँहरू मैले सुने सबैले वैकल्पिक भन्नुभएको छ। जेनजीभन्दा अगाडि, आन्दोलनभन्दा अगाडि मैले वैकल्पिक भन्ने सोचेको थिएँ, तर पोस्ट वैकल्पिक के अरे पोस्ट उसमा चाहिँ यो जेनजी आन्दोलनपछि चाहिँ अहिले यो चाहिँ मूल पार्टी नै यो नै हो अथवा मियो पिभट नै यही नै हो र यही मियोको वरिपरि चाहिँ सबै घुम्नुपर्छ र देशको सङ्गठन संरचनै घुम्नुपर्छ र हामी होल अफ नेसन एप्रोचमै अगाडि बढेर पार्टीलाई, देशलाई, सबैलाई एकबद्ध गरेर अगाडि लानुपर्छ भन्ने आफ्नो दुई शब्द राख्दै यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। Thank you.
पुनः माइक रामहरि ढकालज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार सबैजनालाई।
हजुर, जे होस् रविमाथि अन्याय भयो तपाईँको टङ्गाई।
अन्याय भएको छ, कन्फर्म अन्याय भएको छ।
अब तपाईँहरू जस्तो व्यक्ति के अब आकाङ्क्षी हो उम्मेदवार? अब चुनाव आउँदैछ,
अब त्यो हो, पार्टीमा बसेर काम गरौँ होइन, काम गर्दै जाँदाखेरि पार्टीले यदि त्यो कुनै पनि काम गर्ने अवसर दियो भने अवश्य पनि त्यो काम गर्नमा हामी कहिले पनि पछि पर्ने छैनौँ।
के तपाईँ उम्मेदवार बन्न तयार हुनुहुन्छ यदि पार्टीले पत्यायो भने?
अब यो एउटा हेर्नुहोस्, विदेश बसेर बाहिर बसेर पनि 10-11 वर्ष बाहिर बस्यो, त्यो एक्सपिरियन्स पनि मसँग छ। यहीँ पनि नेपाल सरकारको काममा 15 वर्ष काम गरेको हो। त्यो विभिन्न अनुभवहरूलाई राखेर यो देशलाई चाहिने दिन सक्ने कुराहरू म दिन सक्छु भन्ने कुरामा म ढुक्क छु।
अब अहिले पछिल्लो समय तपाईँकै यहाँ अब भर्खरै प्रवेश गरिसक्नु भएन तपाईँकै सभापति अहिले जेलमा हुँदै हुनुहुन्छ, उहाँले चाहिँ नयाँ संविधानमै खराबी रहेछ, संविधान लेख्नुपर्ने पुनर्लेखन गर्नुपर्ने अवस्था आयो भनेर संविधान लेखिराख्नु भएको छ भन्ने सुनिएको छ।
प्रवेश गरिसकेको
के भन्नुहुन्छ, संविधानमा के छ, तपाईँलाई के लाग्छ?
होइन। अवश्य पनि हेर्नुहोस् न, संविधान अवश्य त्रुटि छ।
संविधानमा त्रुटि छ?
किन म एउटा कानुनको पनि विद्यार्थी, तपाईँको अहिलेको सरकार केबाट बनेको त हेर्नुहोस् न, देख्नु भएको छ कुनै धाराले दिन्छ अहिलेको सरकार बन्न भनेर? कहीँ पनि छैन, कहीँ पनि उल्लेख भएको छ। यो त एउटा काम चलाउ सरकार हो। त्यो बेलामा हुनुपर्थ्यो कि यो संविधानलाई चाहिँ संविधानलाई पुनर्लेखन गर्ने हो कि यो संविधानलाई फेरि तपाईँको नयाँ संविधान बनाउने हो कि, त्यही बेला डिसिजन गरेर तपाईँको चाहिँ त्यो संविधानलाई को एउटा संविधानहरूको विज्ञ, संविधानविदहरूको एउटा विज्ञहरूको टोली गठन गरेर एउटा अन्तरिम संविधान बनाएर चाहिँ राज्य सञ्चालन गर्नुपर्ने थियो। अहिले त संविधान के गरी गर्नुहुन्छ हेर्नुहोस् न, कसले अहिलेको प्रधानमन्त्रीलाई कसले नियुक्ति गर्नुभएको? राष्ट्रपतिलाई त्यो अधिकार छ? त्यो हेर्नुहोस् न, त्यो सबै हेर्दाखेरि चाहिँ अहिलेको संविधानलाई अवश्यमा पुनर्लेखन गर्नुपर्छ। एउटा मिडियम बाटो निकाल्ने हो भने अब पुनर्लेखन गर्नुपर्छ।
अब तपाईँले आफै भन्नु त्यत्रो विकसित देश अस्ट्रेलियाबाट छोडेर नेपाल आइराख्नु भएको छ होइन, तपाईँको सभापति जेलमा हुनुहुन्छ, अनि तपाईँ चुनावमा गयो भने तपाईँलाई जनताले पत्याउँछन् तपाईँहरूलाई?
होइन, हामीसँग भन्ने विभिन्न आधारहरू छ नि त भने तपाईँको योभन्दा पहिलाको सरकार, पहिलाका व्यक्तिहरूले गरेका हेर्नुहोस् न, कति मान्छेले कति भ्रष्टाचार गरेका छन्, ती भ्रष्टाचारीहरू आज खुल्लम खुल्ला हिँडिरहेका छन्, देख्नु भएन?
के छ भन्नु त आधारहरू?
ती भ्रष्टाचारीहरूको सबै घर जलाइए अस्ति, तर पनि उनीहरू अहिले खुल्लम खुल्ला हामी त होइन कि यतिसम्म भन्न भ्याए कि एआईले गरेर चाहिँ होइन फोटो बनाएर चाहिँ हामीलाई चाहिँ यो यस देखाइयो भनेरसम्म भन्न भ्याए।
हो,
तपाईँ हामीले देखेका हुन् अस्ति भर्खर गाउँबाट चप्पल लगाएर आएका व्यक्तिहरू आज कतिसम्म धनी भएर गएका छन्, देख्नु भएन? त्यो अवस्थामा चाहिँ आज उनीहरूले कमाएको सम्पत्तिहरूको खोतलास गर्नु पर्दैन। उनीहरूको आय स्रोत के हो? एउटा राजनीति गर्ने मान्छे, राजनीति भने त पेसा होइन नि, राजनीति भने त एउटा के हो भने राजनीति भनेको चाहिँ एउटा समाज परिवर्तन गर्ने एउटा उद्देश्य राखेर हिँड्ने एउटा समाजसेवा हो। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि आज भएका समग्र यो परिस्थितिलाई चाहिँ उहाँहरूले हामी एउटा कमाऊ, आफू नकमाए आफ्ना परिवारका सदस्य, परिवारका सदस्य नभए आफ्ना आफन्त, आफन्त पनि नभयो भने पार्टीका कार्यकर्ताहरूलाई चाहिँ जिम्मेवारी दिएर उनीहरूले चाहिँ कमाउ धन्दा चलाए। अहिलेसम्म गरेको त्यही होइन। के विकास देख्नु भएको छ? आजको 30 वर्षमा हेर्नुभयो भने देशले कुन कुन अवस्थामा पुगेको छ? हामीसँगै एउटा भनौँ न, हामीसँगै विकासको फड्को मार्न अगाडि बढेका देशहरू आज कहाँ पुगिसके? अस्ट्रेलिया, अमेरिका हेर्नुहोस् न, कहिले कति भयो विकास भएको होइन? तर आज उहाँहरू हेर्न जानुहोस्, उहाँहरू आज विकास मोडल हेर्न जानुहोस्, अनि पो गभर्मेन्टलाई तपाईँ पार्टीका मान्छेलाई सबैले एप्रिसिएट गर्नुपर्छ एउटा जनताले होइन? तर आज उहाँहरूको यो अवस्था छैन। हामी त के छ भने सधैँभरि हामी पनि त्यस्तै पनि हो है, हामी सर्वसाधारण जनता पनि त्यस्तै छौँ। किनकि जुन पार्टीले जे भन्यो त्यही पार्टीको पछाडि दौडेको छौँ होइन, झोला बोकेको छौँ, हिँडेका छौँ, केही गरिदिन्छ कि हाम्रो छोरालाई जागिर लगाइदिन्छ कि यो गरिदिन्छ कि भनेर हिँडेका छौँ। तर त्यो अवस्था होइन नि त। तर तपाईँ हामीले एउटा भोट दिने हो, भोट दिएपछि उनीहरूले जनताको लागि सेवा गर्ने हो। पार्टी पोलिटिक्स भनेको चाहिँ सेवा गर्ने कुरा हो, तर यहाँ हाम्रो सेवा छैन। तपाईँको चाहिँ यहाँ सेवाको सट्टा मेवा खाइरहेछन्। त्यही भएर अब यो मेवाको अवस्थाबाट तपाईँ हामी सबै जस्तो, तपाईँ हामी जस्तो यो उमेरका मान्छेहरूले सबैले यसलाई चाहिँ अब अन्त्य गर्नुपर्छ र नयाँ सिराबाट चाहिँ हामी उठ्नुपर्छ भन्ने एउटा मनसाय लिएर नै म आज पार्टी प्रवेश गर्न यहाँ आएको छु र यो रास्वपाले यसलाई नै निरन्तरता दिन्छ भन्ने आशा पनि गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद हजुर।
पूर्व महासेनानी हो र मेरो घर चाहिँ बैतडी जिल्ला पाटन वडा नम्बर 2 पाटन नगरपालिकामा पर्छ। र मैले अहिले अब यो राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश अहिले भर्खरै भनौँ न आज त फर्मली मलाई परिचय गराइयो र मैले चाहिँ योसँग आबद्ध भएको चाहिँ यसको जुन पोलिसी छ, भिजन छ, त्यसलाई नै आत्मसात गरेर म यहाँ छिरेको।
लामो वर्ष, लामो समय सेनामा काम गरिसकेपछि जसरी अहिले रास्वपा पार्टीमा रोज्नु भएको छ, राजनीतिमा पनि होमिनु भएको छ, यो क्षणलाई कसरी सम्झिनुहुन्छ, किन राजनीतिमा होमिनु भयो?
यस्तो हो, राजनीति सेनाले राजनीति गर्दैन युनिफर्म लगाएको बेलामा, तर जब मैले युनिफर्मलाई चाहिँ छोडिसकेपछि जुनसुकै प्रजातान्त्रिक देशमा पनि सैनिक व्यक्तिहरूले चाहिँ राजनीति बुझेको हुन्छ र देशको परिस्थिति बुझेको हुन्छ, सुरक्षा स्थिति बुझेको हुन्छ, भू राजनीति बुझेको हुन्छ। यी कुराहरूलाई चाहिँ जुन आफ्नो अनुभव छ, अहिलेसम्मको 28-30 वर्षको अनुभव छ, यसलाई चाहिँ तल हाम्रो स्थानीय तहसम्म चाहिँ कसरी लाने भन्ने हिसाबले नै यो उसमा चाहिँ प्रवेश गरेको हो। र जुन तरिकाले चाहिँ मैले राजनीति नगरेको हो तर बुझेको चाहिँ हुन्छ।
त्यसरी रवि लामिछानेमाथि तपाईँले राम्रोसँग निहाल्नु भएको होला, प्रतिशोध भयो भन्छन्, तपाईँ आफै पूर्व सेना हुनुहुन्छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ तपाईँहरू जस्तो व्यक्तिहरूले?
त्यो अब अस्ति जुन हस्ताक्षर अभियानबाटै देखाइसकेको छ, झन्डै 40 लाख मान्छेले चाहिँ यो प्रतिशोध भएको छ भन्ने भनिसकेपछि अब मैले त्यसमा 40 लाख मान्छेले भनिसकेका कुरालाई चाहिँ मैले फर्दर केही भनिरहनु पर्ला र?
सुदूरपश्चिममा चाहिँ रासोपाको माहौल के देख्नु भएको छ तपाईँहरूको जिल्लामा बैतडीमा विशेष गरी?
आज मात्रै हाम्रो सुदूरपश्चिम प्रदेशको भेला थियो, जुन बिहान हामी 11 बजेदेखि नै 9वटै जिल्लाको थियो। उहाँहरू सबैको हामीले विचारहरू सुन्यौँ, वक्तव्यहरू सुन्यौँ र कसरी जाने भन्ने ऊ पनि हेऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ अहिले जुन माहौल छ त्यो चाहिँ पुरानो पार्टीहरू जसले चाहिँ पटक पटक आश्वासन दिए, जसले चाहिँ पटक पटक जनताहरूलाई त्यो ठाउँबाट चाहिँ पुरानै स्थितिमा राखिरहेछन्, कुशासन, भ्रष्टाचार त्यो मात्रै जुन व्याप्त छ त्यसलाई चाहिँ हटाउने हिसाबले चाहिँ अब यो रास्वपाले अगाडि बढिरहेको देखिन्छ। त्यही अनुसारले चाहिँ जनताले पनि अहिले नयाँ किसिमको पार्टीको अथवा नयाँ विकल्प खोजेको छ, त्यो विकल्प र त्यसलाई चाहिँ मियो भएर काम गर्न सक्ने पार्टी मैले रास्वपा देखा भएर माहौल सुदूरपश्चिममा राम्रो छ।
जस्तो मैले सोधिहालेँ, अहिले केही दिन अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्दै हुनुहुन्थ्यो अब सबैको सुरक्षा हामी गर्छौँ, एमाले नै सबैको सुरक्षा गर्छ, यो पूर्व प्रहरी प्रशासन सबैको सुरक्षा गर्ने पार्टी एमाले हो भनिरहँदा तपाईँ आफै पूर्व कर्नेल पनि हुनुहुन्छ र आज पूर्व एआइजी साहब पनि रासपा प्रवेश गर्नुभएको छ।
अलिक क्लियर सुन्दैन
किन तपाईँहरू चाहिँ रासपामा विभिन्न कर्मचारी, पूर्व कर्मचारी रासपा नै किन प्यारो लाग्यो, किन यहाँ यहीँ आइरहनु भएको छ, घन्टीको लोगो नै किन प्यारो?
यो के हो भने मान्छेको आफ्नो सोचाइ, पर्सेप्सन भन्छ नि, त्यो पर्सेप्सन हो। कसले चाहिँ कसलाई फेभर गर्यो भन्दा पनि म त एउटा चाहिँ अपोलिटिकल गैर राजनीतिक संस्थाको प्रतिनिधित्व गर्ने मान्छेले जब मैले युनिफर्म राखिसकेपछि न्युट्रल भएर सोच्दाखेरि कुन पार्टीले ठिक गरिरहेछ अथवा कसले चाहिँ अब निकास दिन सक्छ है, देशमा जुन अस्थिरता छ त्यसलाई चाहिँ स्थिरता कसले दिन सक्छ भन्ने मलाई लागेर मैले चाहिँ जुन पार्टीलाई मैले आज छाने त्यो पार्टीले नै दिन सक्छ भनेर मैले गरे हो, न कि भनौँ न यो पार्टीले फलाना सुरक्षाकर्मीलाई राम्रो गर्यो, योले नराम्रो गर्यो भन्दा पनि म त न्युट्रल भएर आएको मान्छे हो नि। न्युट्रल मान्छेले कसलाई सोध्छ भनेर मेरो इन्स्टिट्युसनले चाहिँ, मेरो दिमागले चाहिँ यो पार्टीले मेरो मूल्याङ्कन मेरो 28-30 वर्षको अनुभवले त त्यही देखायो, अब होइन विकल्प दिन सक्ने र अगाडि बढ्न सक्ने यही चाहिँ पार्टी भनेर।
तपाईँ बैतडीबाट हुनुहुन्छ, सुदूरपश्चिमबाट। सुदूरपश्चिममा के छ अवस्था? सुदूरपश्चिममा रवि लामिछानेज्यूलाई के भनिरहेका छन् जनता? तपाईँले प्रतिशोध भनिरहँदाखेरि अब प्रतिशोधको बारेमा कसरी बुझाइरहनु भएको छ?
अब अहिलेसम्म चाहिँ अब फिल्डमा आजको जुन मैले भेलाबाट अथवा अरू साथीहरूसँग इन्टरेक्सन गर्दाखेरि जुन मैले अघि नै भने प्रतिशोधको हिसाबले लिएको छ भन्ने उहाँहरूको धारणा त्यो नै आएको छ र आउने दिनहरूमा चाहिँ यसलाई जुन भ्रमहरू छ अथवा चाहिँ जनतामा विभिन्न किसिमका अफवाहहरू फैलाएको छ त्यसलाई कसरी चिरेर जाने भन्ने चाहिँ हामी त्यो अगाडि बढ्छौँ।
जस्तो तपाईँले अघि भन्नुभयो यो अबको दिनमा सुशासन दिन सक्ने पार्टी भनौँ अथवा देशलाई निकास दिन सक्ने पार्टी भनेको रासोपा भन्नुभयो, तर यतिखेर रासोपा आफै निकासमा चाहिँ जान सकेको अवस्था छैन होइन? जसको चाहिँ बलमा यो पार्टी खडा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै पनि प्रहरीको हिरासतमा हुनुहुन्छ। अब कसरी निकास निस्केला? तपाईँहरूले आशा गरिरहनु भएको छ, त्यो आशा चाहिँ भनौँ न एक किसिमले त्यो चाहिँ जनतामा चाहिँ आशा गरेको चाहिँ प्रतिफल निस्किन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ अथवा विश्वस्त हुने आधार छ त?
अनि यसमा के छ भने अब यो निकासहरू विभिन्न चरणमा भनौँ न स्टेप वाइज भइरहेको छ। यो अहिले तत्कालभन्दा पनि विगत केही महिनादेखि नै भइरहेको छ र कति कुरा हाम्रो आन्तरिक छलफलबाट, कति कुरा चाहिँ विभिन्न कुनै पनि चिजको लागि चाहिँ एक्टर र फ्याक्टरहरूले काम गरेका हुन्छ। यसमा कुन तत्त्वले कसरी किन खेलिरहेछ भन्ने कुराहरू त्यो पनि बुझ्नु जरुरी छ र यसको निकास के हुनसक्छ भन्ने हिसाबले त्यो छलफल गरेर नै जाने विषय हो। त्यो चाहिँ हाम्रो अब केन्द्रीय समितिहरूले त्यसलाई चाहिँ आगामी कसरी जाने भन्ने चाहिँ निर्णय।
नै, सभापति बिना पनि रासोपा अगाडि बढ्न सक्छ? तपाईँहरूले लिनुभएको अपेक्षा पुरा हुन सक्छ?
होइन, अब हामी चाहिँ अप्टिमिस्टिक छौँ, अब सकारात्मक छौँ, त्यो बेलासम्म केही न केही निकास आउला। त्यो भएन भने पनि हाम्रो केन्द्रीय कमिटीले त्यसलाई टुङ्ग्याउला।
फागुन 21 को निर्वाचनमा रासोपाको कस्तो खालको मत परिणाम आउला? तपाईँले के अपेक्षा गर्नुभएको छ? बाहिर त तपाईँहरूले हेर्नु भएको छ, माहौल त बुझ्नु भएको छ।
मेरो मूल्याङ्कन र मैले चाहिँ जुन अस्ति आफैले पनि त्यो यो आफ्नो दर्ता गर्न जाँदाखेरिको मेरो उम्मेदवार, के अरे उम्मेदवार होइन, त्यो उसको आफ्नो नामहरू चाहिँ मतदाताको दर्ता गर्न जाँदाखेरिको मैले त्यो त्यहाँको माहौलहरू, हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ अहिले जुन जे जति थपिएको छ त्यो युवा जनशक्ति नै छ र उहाँहरूको चाहिँ त्यो कुराहरू सुन्दा मात्रै पनि त्यसले चाहिँ होइन अबको भनेको रास्वपा नै हो, हामीले चाहिँ रास्वपालाई नै उ गर्नुपर्छ। अहिले जहाँ देशमा उद्योग धन्दा खुल्नुपर्ने ठाउँमा पार्टी खुलिरहेछन्, तपाईँहरूले विचार गर्नुभएको छ। अब भइरहेको पार्टीलाई चाहिँ सुधार गर्ने र त्यो मध्ये पनि विगतमा केही आशा र होप देखिएको पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी छ, यसलाई नै अगाडि लानुपर्छ भन्ने उहाँहरूको मैले त्यो धारणा बुझेको छु र त्यही हिसाबले पनि मैले
होइन, पुरानोहरू पनि त फेरि त्यही किसिमले आएका छन् नि त, रिफर्मेसन भएर आउँदैछन् भन्ने कुरा छ। नयाँ नेतृत्व साथ आउँछौँ फेरि हामी त अलिकति केही समय मात्रै अलिकति हामीलाई यसो छेकबाड गरिएको हो, फेरि हाम्रो सत्ता हाम्रो चाहिँ ऊ त भइहाल्छ। हाम्रो पार्टीका सदस्यको कुन घर कता फर्किया छ हामीलाई थाहा छ, हाम्रो किल्ला हाम्रो गढ भनेका छन् क्या, फेरि के गर्ने भन्नुहोस् त?
डेफिनेटली यो कसैको पनि भनौँ न योगदान अथवा उहाँहरूले गरेको उसलाई चाहिँ अन्डरमाइन गर्न मिल्दैन। जे जति गरेको छ त्यो ठिक छ, तर के भने के अरे बोतल पुरानै के अरे रक्सी पुरानै बनाएर अनि बोतल चाहिँ नयाँ फेर्न भन्दा पनि त्यो तरिकाले नआइकन अब कसरी तरिकाले आउँछन् भन्ने त्यो चाहिँ अब जनताले नै निर्णय गर्छ।
सम्भावना देख्नुहुन्छ नि, पुरानोको पनि फेरि फर्किने सम्भावना त छ नि। पछिल्लो गतिविधिले त पुरानै हाबी भन्ने अवस्था आयो भनेका छन् क्या, किनकि नयाँहरू मिल्न सकेनन्। रासोपाको रवि लामिछाने, बालेन हर्क, कुलमान लगायतका व्यक्तिहरू मिल्दिएको भए सायदै जनताले बहुमतै दिन्थे भन्छ कि फेरि।
अनि मिल्न सक्ने अहिले नै भनौँ न हामी कन्क्लुजनमा पुगेर मिल्न सकेनन् भन्ने न्यारेटिभ बनाउनु भन्दा पनि, भाष्य बनाउनु भन्दा पनि
पार्टी त खोलिएको छ नि, हेर्नुहोस् त, धमाधम व्यक्तिहरूले पार्टी खोली।
त्यही त भने मैले उद्योग खुल्ने ठाउँमा चाहिँ पार्टी खोलेर बसेका छन्, किन खोल्या हो हामीलाई थाहा छैन। तर के भने पुरा अब जो यो शक्तिहरू चाहिँ अथवा जुन नयाँ खोलेका नयाँ केही गर्छु भन्ने लागेरै उहाँहरूले पार्टी खोल्या होला, यी सबै चाहिँ एकत्रित भएर अनि सामूहिक उसमा जानुपर्छ र त्यसको चाहिँ मूल नेतृत्व अथवा मैले अघि नै पनि भने यो पिभोटल रोल अथवा चाहिँ त्यसको मियोको काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ भन्ने मेरो मान्यता।
हस्, धन्यवाद।
Thank you.
अलि त आउनु पऱ्यो हजुर, अलि त आउनु त।